छोटो समयमै ज्यान लिने एपेन्डिक्स कसरी हुन्छ र लक्षणहरू के कस्ता हुन्, आजको यस विषयवस्तुमा तपाईहरूलाई जानकारी दिनेछौँ। तपाईहरू भने यो विषयवस्तु र यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। कोही एपेन्डिसाइटलाई राम्रो ब्याक्टेरियाहरूको घर भन्छन् भने कोही यसलाई काम नलाग्ने अङ्गको रूपमा लिन्छन्। एपेन्डिसाइट ठुलो आन्द्राको पुच्छरमा हुन्छ। हातको औँला जत्रो देखिने 4 इन्च लामो यो अङ्गमा जब अवरोध हुन्छ त्यति बेला एपेन्डिक्स हुन्छ। एपेन्डिक्स एक प्रकारको मेडिकल इमर्जेन्सी हो। एपेन्डिक्स भएको 24 घण्टादेखि 48 घण्टाभित्रमा शल्यक्रियाद्वारा यसलाई नहटाए पक्कै पनि बिरामीको ज्यान जान सक्ने सम्भावना 99% हुन्छ। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा हामी कहिले शिक्षाका कुरा, कहिले स्वास्थ्यका कुरा, कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। तपाईहरूलाई बढी प्राथमिकता दिने भनेको र पछिल्लो समय विभिन्न स्वास्थ्य समस्याहरू उब्जिरहने भएकोले गर्दा हामी धेरैजसो स्वास्थ्य सम्बन्धी टिप्सहरूलाई बढी प्राथमिकता दिने गर्दछौँ। स्वास्थ्य नै धन हो भने जस्तै तपाईँ स्वस्थ रहनुभयो भने मात्रै अन्य क्रियाकलापहरू, अन्य कामहरू गर्न सजिलो हुन्छ। त्यसैले नै हामीले स्वास्थ्य सम्बन्धी जानकारीलाई बढी प्राथमिकता दिने गर्दछौँ। यसै क्रममा पनि आज तपाईहरूको माझमा एउटा छोटो समयमै ज्यान लिने एउटा एपेन्डिक्स कसरी हुन्छ र यसका लक्षणहरू कस्ता कस्ता हुन्, यसबारेमा तपाईहरूलाई आज जानकारी दिनेछौँ। तपाईहरू भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। कोही एपेन्डिसाइटलाई राम्रो ब्याक्टेरियाहरूको घर भन्छन् भने कोही यसलाई काम नलाग्ने अङ्गहरूको रूपमा लिन्छन्। एपेन्डिसाइट ठुलो आन्द्राको पुच्छरमा हुन्छ। हातको औँला जस्तो देखिने 4 इन्च लामो यो अङ्गमा जब अवरोध हुन्छ त्यति बेला एपेन्डिक्स हुन्छ। एपेन्डिक्स एक प्रकारको मेडिकल इमर्जेन्सी हो। एपेन्डिक्स भएको 24 घण्टादेखि 48 घण्टाभित्रमा यसलाई शल्यक्रियाद्वारा नहटाएमा बिरामीको ज्यान समेत जान सक्छ। अब तपाईहरूको माझमा प्रस्तुत गर्छु एपेन्डिक्स कसरी हुन्छ र यसका लक्षणहरू के कस्ता हुन् त। एपेन्डिक्स कुनै पनि उमेर समूहका मानिसलाई हुन सक्छ। सामान्यतया 10 वर्षदेखि 30 वर्षसम्म उमेरका मानिसहरूमा बढी देखिने यो समस्या महिलाको तुलनामा बढी पुरुषहरूलाई नै हुने गर्दछ। एपेन्डिक्स हुनुका कारणहरू के के हुन् त? कब्जियत, क्यान्सर लगायतका कारण जब एपेन्डिक्समा ठुलो पनि कब्जियत, क्यान्सर लगायतका कारण पनि एपेन्डिक्समा कुनै पनि किसिमको अवरोध खडा हुन्छ। त्यति बेला एपेन्डिक्स दोब्बर भई पेट फुल्ने तथा पेटमा सङ्क्रमण हुने थाल्छ, जसले गर्दा एपेन्डिक्स सुन्निने गर्दछ। कब्जियतका कारण पनि मानिसलाई एपेन्डिक्सको समस्या भएको चिकित्सकहरूले बताइरहेका छन् र उनीहरूले भन्ने गर्छन् कि फाइबरयुक्त खानेकुराहरूमा बढी जोड दिनुहोला भनेर भन्छन्। एपेन्डिक्स भएको छ कि छैन भनेर कसरी थाहा पाउने त? आउनुहोस् यसबारेमा हामी केही छलफल अनि केही रिपोर्ट प्रस्तुत गर्दैछौँ, तपाईहरू हेर्दै गर्नुहोस् है त। 1 नम्बरमा छ पेटको दुखाइ, पेट दुख्ने। त्यसैगरी 2 नम्बरमा छ हल्का ज्वरो आउनु। त्यसैगरी 3 नम्बरमा छ बान्ता आउने। त्यसैगरी 4 नम्बरमा छ खाना मन नलाग्नु। त्यसैगरी 5 नम्बरमा छ कब्जियत। त्यसैगरी 6 नम्बरमा छ पखाला लाग्नु। हामी यी कारणहरूलाई अथवा कसरी थाहा पाउने त यस्ता समस्याहरूलाई हामी छोटो व्याख्या विश्लेषण गर्न चाहन्छौँ। पेटको दुखाइ एपेन्डिक्सको मुख्य लक्षण हो। यदि पेटको दाहिने भागमा बेला बेलामा दुख्छ भने एपेन्डिक्स हुन सक्छ। यस्तो दुखाइ पेटमा रहेको एपेन्डिक्सको कारण बढी हुने गर्दछ, जुन नाइटोको बीचमा सुरु भई पेटको दाहिने तर्फको तल्लो भागसम्म पुग्छ, जहाँ एपेन्डिक्स हुने गर्दछ। एपेन्डिक्सको दुखाइ खोक्दा तथा हिँड्दा झन बढ्ने गर्दछ। त्यसैले तपाईहरूले यो लक्षण सम्बन्धी पनि तपाईहरूले बुझ्न जरुरी छ कि तपाईलाई यस्तो लक्षण देखिएको छ भने डाक्टरकोमा गएर सल्लाह लिन जरुरी हुने गर्दछ।
त्यसैगरी खानामा अरुचि हुनु, जस्तो खाना मन नलाग्नु, भोक नलाग्नु वा खाना मन नलाग्नु पनि एपेन्डिक्सको प्रमुख लक्षण हो। कैयौँ अवस्थामा खाना मन नलाग्नुका साथै वाकवाकी लाग्ने गर्दछ। यसका साथै तपाईलाई कब्जियतको समस्या पनि हुने सक्छ। यदि तपाईमा पनि यस्ता लक्षण देखिएको छ भने तुरुन्तै डाक्टरकोमा जान उचित हुन्छ, नत्र भने तपाईको ज्यान पनि खतरामा पर्न सक्छ। त्यसैगरी ज्वरो आउनु, एपेन्डिक्सको समस्या भएका बिरामीलाई हल्का ज्वरो आउने गर्दछ। यस्तै ज्वरो 100 डिग्रीदेखि 103 डिग्रीसम्मको आसपासमा रहने गर्दछ। जन हपकिन्स मेडिकलका अनुसार एपेन्डिक्स भएको 42 घण्टादेखि 72 घण्टाभित्र फुट्न सक्छ। त्यसैले त्योभन्दा अगाडि नै डाक्टरकोमा पुग्न जरुरी छ। यदि तपाईलाई ज्वरोको साथमा काम ज्वरो पनि आएको छ भने त्यो एपेन्डिक्स फुटेको सङ्केत हुन सक्छ। त्यसैले यदि तपाईलाई पनि एपेन्डिक्स भएको शङ्का लागेको छ भने तुरुन्तै डाक्टरकोमा जान जरुरी हुन्छ। सामान्यतया पेटको दुखाइ र एपेन्डिक्स बीचको फरक के हुन्छ त? यहाँ पनि तपाईहरूलाई यसबारेमा छोटो जानकारी गराउँछु। तपाईहरू भने ध्यान दिएर हेर्न र ध्यान दिएर सुन्न नभुल्नुहोला। सामान्य पेट दुखाइ र एपेन्डिक्सको बीच धेरै भिन्नता छ। यदि तपाईलाई केही समयको अन्तरालमा पेट दुख्ने समस्या छ भने समयमै त्यो कम हुँदै गएको छ भने बुझ्नुहोस् यो सामान्य पेटको दुखाइ हो। सामान्य पेट दुख्दा वा ग्यास्ट्रिकको समस्या हुँदाखेरि पुरै पेटमा समस्या हुन्छ, जबकि एपेन्डिक्स भएमा दुखाइ निश्चित हुन्छ। त्यस्तो दुखाइ नाइटोको वरिपरिबाट सुरु भई बढ्दै जान्छ। त्यसबाहेक यदि तपाईलाई 12 घण्टाभन्दा बढी वाकवाक लाग्नु तथा पखाला छ र सहनै नसक्ने पेट दुखेको छ भने पनि तपाईलाई एपेन्डिक्स भएको हुन सक्छ। जहाँ एपेन्डिक्स छ त्यस्तो समस्या भएमा तुरुन्तै डाक्टरकोमा जानु र डाक्टरको सल्लाह लिन एकदमै जरुरी हुने गर्दछ। त्यसैले तपाईहरूले आफ्नो पेट दुख्ने समस्याप्रति ध्यान दिन जरुरी छ कि सामान्य पेट दुखाइ र एपेन्डिक्स बीचको धेरै भिन्नता छ। यदि तपाईलाई केही समयको अन्तरालमा पेट दुख्ने समस्या र सँगसँगै त्यो समयमा कम नभई र त्यो सामान्य पेट दुखाइ हो। सामान्य पेट दुख्दा वा ग्यास्ट्रिकको समस्या हुँदा पुरै पेटमा समस्या हुन्छ, जबकि एपेन्डिक्स भएमा दुखाइ निश्चित हुन्छ। जस्तो दुखाइ नाइटोको वरिपरिबाट सुरु भई पेटको दाहिने भागसम्म जाने गर्दछ। त्यसबाहेक यदि तपाईलाई 12 घण्टाभन्दा बढी बान्ता हुनु तथा पखाला लागिरहने छ भने र पेट दुखिरहन्छ भने सम्झनुहोस् तपाईलाई एपेन्डिक्स भएको हुन सक्छ। त्यसैले तपाईहरूले आफूलाई एपेन्डिक्स भयो कि भएन भनेर यस्ता सङ्केतहरू देखिन साथ तपाईहरू डाक्टरकोमा जान जरुरी हुन्छ। यदि तपाईलाई पनि एपेन्डिक्स भएको शङ्का लागेको छ भने तुरुन्तै डाक्टरकोमा जानुहोस्, किनकि आज तपाईहरूले हेलचेक्राइ गर्नुभयो भने भोलि तपाईको ज्यान पनि जान सक्छ। यस्ता विभिन्न प्रकारका लक्षणहरू देखिएमा तुरुन्तै तपाईहरूले डाक्टरकोमा जान जरुरी हुन्छ। भोक नलाग्नु वा खाना मन नलाग्नु पनि एपेन्डिक्सको प्रमुख लक्षण हो। कैयौँ अवस्थामा खाना मन नलाग्नुका साथै वाकवाकी लाग्ने गर्छ। यसका साथै तपाईलाई कब्जियतको समस्या पनि हुने गर्छ। यदि तपाईमा पनि यस्ता लक्षण देखिएको छ भने तुरुन्तै डाक्टरकोमा जान जरुरी हुन्छ। त्यसैले आफ्नो शरीरलाई आफै ख्याल गर्नुहोस्। हामीले यहाँ भनेका यी विषयवस्तुहरूलाई केयरफुल भएर सुन्नुहोस् र आफ्नो शरीरमा पनि एकपटक निहालेर हेर्नुहोस्। यस्ता कुनै समस्याहरू देखिएमा सम्झनुहोस् तपाईहरूको ज्यान खतरामा छ भनेर बुझ्न जरुरी हुन्छ। यहाँ हामीले देखाएका यी तस्बिरहरू र यहाँ हामीले भनेका यी प्रुफहरूलाई हामीले मनोमानी तरिकाले भनेका होइनौँ। त्यसैले तपाईहरूलाई हामी यो भन्न चाहन्छौँ कि यहाँ भनिएका कुनै पनि समस्याहरू देखिएमा तपाईहरूले हेलचेक्राइ नगरिकन तुरुन्तै तपाईहरू डाक्टरकोमा गएर सल्लाह सुझाव लिन सक्नुहुनेछ र उपचारमा अगाडि बढ्न सक्नुहुनेछ। पेटको दुखाइ बढ्नु, हल्का ज्वरो आउनु, बान्ता आउने, कम खाना मन नलाग्ने अथवा कब्जियत हुने, पखाला लाग्नु, वाकवाक लाग्नु जस्ता विभिन्न लक्षणहरू देखिन साथ तपाईहरू डाक्टरकोमा गएर सल्लाह सुझाव लिन र उपचार गर्न पछाडि हट्नु हुँदैन। हवस् त, आजलाई भने तपाईहरूलाई जानकारी दियौँ कि एपेन्डिक्स अथवा एपेन्डिसाइटको समस्या कसरी निर्मूल गर्ने र कस्ता लक्षण देखिएमा एपेन्डिसाइट हुन सक्छ, यसबारेमा तपाईहरूलाई आजको विषयवस्तुमा जानकारी दियौँ। तपाईको जीवनमा पनि महत्त्वपूर्ण भूमिका राख्ने गर्न सक्छ यो विषयवस्तुले। त्यसैले तपाईको जीवनमा महत्त्वपूर्ण भूमिका राख्छ भने अन्य साथीहरूको पनि जीवनमा महत्त्वपूर्ण भूमिका राख्न सक्छ। त्यसैले तपाईहरूले यो भिडियो हेरिसकेपछि अवश्य पनि सेयर गर्नुहोला, किनकि तपाई स्वस्थ भएर मात्रै हुँदैन, अन्य साथीहरू पनि स्वस्थ हुनुपर्छ, अन्य समाजहरू पनि स्वस्थ हुनुपर्छ, अनि मात्र समाज स्वस्थ भयो भने देश विकासमा अगाडि बढ्ने गर्दछ। हवस् त, आजलाई भने यो विषयवस्तुलाई यतै थाती राख्दै अर्को विषयवस्तुमा अर्को पटक फेरि उपस्थित हुने बाचा गर्दै आजलाई भने जीएस नेपाल युट्युब च्यानलका सम्पूर्ण साथीहरूसँगै म कार्यक्रम प्रस्तोता र प्राविधिक साथीलाई धन्यवाद दिँदै छुट्टिन्छु। फेरि अर्को विषयवस्तुमा अर्को नयाँ श्रृङ्खलाहरू लिएर उपस्थित हुने बाचा गर्दै छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् है त। gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।